ए नमस्कार काका, नमस्कार अङ्कल, आराम हुनुहुन्छ?
नमस्कार, आरामै।
ए हजुर, कसरी डुल्दै फुल्दै यता आउनुभयो?
म त्यहाँ अलिकति काम थियो, घाँस काट्नुपर्ने, पशुपालन गरेको त्यहाँ आएको थिएँ।
ए पशुपालन पनि छ। साँच्चै हजुरको शुभ नाम के अरे?
वासुदेव ढकाल,
वासुदेव ढकाल। पुरा पुरा ठेगाना भनिदिनुहोस् न।
वासुदेव ढकाल, माछापुच्छ्रे गाउँपालिका वडा नम्बर 4, ढकाल थर तल्लोबारी।
ढकाल टोल हो र। अनि तपाईँ त्यो गत वर्ष हामीले एउटा जीवाणु मलको प्रशिक्षण दिएका थियौँ हो माछापुच्छ्रे गाउँपालिकामा,
मैले पनि ल्याएको थिएँ एउटा बोतल।
हो र?
हजुर,
ए अनि त्यो साँच्चै त्यो जीवाणु मल भन्ने विषयमा कसैलाई थाहा थियो कि थिएन?
खोइ त्यो बेलासम्म थाहा थिएन, त्यो बेला थाहा भएर अनि त्यो मल जीवाणु चाहिँ झोल छरेपछि तपाईँको अघि साल 12 मुरी धान भएको ठाउँ अहिले 22 मुरी धान हुँदाखेरि यति खुसी लाग्यो मलाई।
22 मुरी धान भयो साँच्चै हो र?
22 मुरी धान साँच्चै यति राम्रो।
हेर्नुहोस्, यो अहिले तपाईँ साँच्चै बोल्दै हुनुहुन्छ, पब्लिक बोल्दै हुनुहुन्छ होइन, पब्लिकमा बोल्दै हुनुहुन्छ।
हजुर।
यो कुञ्जनाले गरेको जुन धान थियो, जुन जीवाणु मल, यो जीवाणु मल जुन एनपिके मदर ब्याक्टेरिया थियो, गत वर्ष हामीले यो डाक्टर साहबलाई ल्याएर हामीले ट्रेनिङ दिएका थियौँ र हाम्रो वार्ड नम्बर 4ले अथवा गाउँपालिकाले पनि प्रशिक्षण चलाउनु भएको थियो र एनपिके मदर ब्याक्टेरिया जीवाणु मलले जीवन परिवर्तन गर्छ भनेर र हामीले 50 लिटर जति हामीले वितरण गराएको थियौँ। त्यसमध्ये वितरणमध्ये हाम्रो परिवारमा नै पुगेछ, खुसी लाग्यो। र साँच्चै त्यो त 12 मुरी हुने ठाउँ 22 मुरी भयो त
22 मुरी धान हुँदाखेरि मैले भन्दाखेरि कसैले पत्तर पनि मानेनन्। अब अर्कोलाई किन गफलाउनु छ र, जस्ताको तस्तै भन्ने हो, त्यहाँ बेच्ने होइन केही होइन भनेपछि छैन।
हो है? हो। ए हजुरले बेच्नु पर्ने चाहिँ छैन, तर यो देशभरि नै हामीले सेल्स गरिरहेछौँ।
अति राम्रो,
सम्भवतः हाम्रा अब देशमा जति पनि माटो बिग्रिया छ होइन, अब माटो जुन बिग्रिया छ, माटो बिग्रिएको कारणले अहिले महिलाहरूले धेरै क्यान्सर बिहोरिरहनु परेको छ होइन। त्यसको बदलामा पनि माटो उपचार सहितको उत्पादन विकासको लागि चाहिँ यो एनपिके मदर ब्याक्टेरिया तपाईँको मल खादमा लहर राखिदिन पनि सक्नुहुन्छ। तपाईँले सिधै यसलाई बनाएर फेरि पानीमा लहर बगाइदिनु भयो भने तपाईँको मलको पर्याप्त मात्रा पुग्छ है।
अति अति राम्रो। मलाई त यो त एकदम उपयुक्त लाग्यो। अब चाहिँ यही प्रयोग गर्छु म त।
ए हो र? ल, विशेष विशेष धन्यवाद। उहाँ मेरो आफन्ती पनि हुनुहुन्छ, तर संयोगवश आज उहाँसँग भेट्ने मौका पाएँ। हस् त, सबैजना नेपाली जति पनि किसान हुनुहुन्छ अथवा नेपालमा माटो बिग्रिएको जसले आभास गर्नुभएको छ, तपाईँहरूले पनि एकपटक कुञ्जना एग्रोको हिमालय एनपिके मदर प्रयोग गर्नुहोस् र मल किन्ने होइन, मलको बिउ किन्नुहोस्। विधि हामी तपाईँलाई प्रोभाइड गर्नेछौँ। अवश्य नै देशभरिको किसानले किन्नु भने अवश्य नै सफलता पाउनुहुन्छ। अरू किसानलाई के भन्नुहुन्छ? जस्तो लाचोकका गाउँपालिकाका देखि लिएर तपाईँको जिल्लाका नेपालका किसानलाई के भन्नुहुन्छ भन्नुहोस् त तपाईँको व्यक्तिगत तरिकाले।
मैले प्राय मसित सोध्नेले यस्तो भयो मेरो, तपाईँको कस्तो भयो भन्नेलाई चाहिँ मलाई त यस्तो यस्तो भएर धोका पाइरहेको थिएँ। अहिले कति साल भयो, पोहोर साल चाहिँ यो चाहिँ औषधि प्रयोग गर्नाले मलाई यति राम्रो भयो भने साध्य छैन, हदमा हदै खुसी छु। तर यो विचार गर्नु त यो प्रयोग गऱ्यो भनेदेखि एकदम राम्रो हुने रहेछ। हाम्रो ढाडफेटको लागि त यो त अति उचित लाग्यो मलाई त।
होइन, एकदमै जहाँ जहाँ तपाईँको त्यहाँ पनि के हो भन्दाखेरि जहाँ पानी छ नि, पानीमा तपाईँको यसको ब्याक्टेरियाले छिटै नै इलाज गरिदिन्छ, धेरै छिटो गराइदिन्छ र त्यो ढापखेतमा प्राप्त भयो।
एकदम एकदम।
हुन्छ, तपाईँसँग यसरी कुराकानी गर्ने मौका पाएँ। हस् त, धन्यवाद अङ्कल। हस्, नमस्कार नमस्कार।
ल ल।